चीन विश्वको ठूलो अर्थतन्त्रको देश मात्र होइन, विश्वको महाशक्ति बन्दै गरेको देश पनि हो। नेपालको छिमेकी भए पनि चीनबाट पर्याप्त फाइदा लिन नेपाल असफल छ। विगत केही दशक यता चीनमा भएको विकास दुनियाँलाई चकित पार्ने खालको छ। चीन अब आएर विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य समेत बन्दैछ। चीनमा पुग्ने पर्यटकले अहिले चीनमा केही अनौठो चिज देख्न पाउँछन्। यहाँ केही वर्षमा चीनमा आएका नाटकीय परिवर्तन झल्काउने 10 कुराको चर्चा गरिएको छ। 1. जहाँ मिल्यो त्यहीँ सुत्ने। चीनका मानिसहरू निकै व्यस्त हुन्छन्। उनीहरू काम गर्ने शैली साँच्चीकै श्रमिक जस्तै हुन्छ। उनीहरू यति थाकेका हुन्छन् कि जहाँ मिल्छ त्यहीँ निदाउँछन्। यस्ता दृश्य चीनमा धेरै देख्न पाइन्छ। 2. नयाँ नयाँ र फराकिला सहर। चीनका सहरको विस्तार हुने दर सबैलाई चकित पार्ने किसिमको छ। जता पनि संरचना बनिरहेको छन् भने विस्तार भइरहेको सहर देख्दा सबै चकित पर्छन्। अमेरिकामा कुनै गगनचुम्बी भवन बनाउन वर्षौं लाग्न सक्छ, तर चीनमा यस्ता 10वटा गगनचुम्बी भवन केही महिना तयार भइरहेका छन्। केही वर्षमा नयाँ सहर तयार भइसकेको छन् चीनमा। 3. साइकल हराउँदै। चीनका मानिसहरू साइकल चढ्न छाडिसके। पछिल्लो समयमा मानिसहरूले कार र साइकल नै किन्न परे पनि इलेक्ट्रिक साइकल किन्छन्। अब चीनमा साइकल चढ्ने जनसङ्ख्या केवल 18% मात्र छ। सन् 1998मा यो सङ्ख्या 63% थियो। 4. टोयलेट पेपर नभएको शौचालय। चिनको अत्याधुनिक शौचालयमा टोयलेट पेपर राखिएको हुँदैन। पश्चिमाहरूलाई अनौठो लाग्ने यहाँका शौचालय सुविधाको भने कम छैन। 5. साना गाडी ठुलो भारी। मानिसहरूले साना गाडीमा ओसारेको भारी देखेर पर्यटकहरू नै चकित हुन्छन्। सानो बाइकमा राखेर बन्डलका बन्डल सामान ओसार्छन् चाइनिजहरू। एउटा स्कुटी वा मोपेडमा सबै परिवार नै चढेर हिँडेको देखिन्छन्। सानो ट्र्याक्टर 6 फिट अग्लो फलामे छत बोकेर हिँड्छन्। त्यसमाथि मान्छे समेत हुन्छन्। 6. एकान्त नै छैन। चिनको सहरी क्षेत्रमा एकान्त खोज्न अब असम्भव जस्तै लाग्छ। जता पनि मान्छेको भिड देखिन्छ। बाथरुममा जाँदाखेरि पार्कसम्म मानिस तपाईँको पछाडि कुरिरहेको देखिन्छन्। 7. अनौठो जनावरहरूको खाना। चिनमा कुन कुन जनावरहरूको स्वादिष्ट खाना बन्छ भन्ने कुरा थाहा पाउँदा जो कसैलाई पनि छक्क लाग्न सक्छ। भँगेरादेखि सर्पसम्म रेस्टुरेन्टको मेनुमा देख्न पाइन्छ। खसीदेखि कुकुरसम्म पनि त्यहीँ नै पाइन्छ। 8. सबै हार्दिक। चीनमा सबैजसो मानिस मिजासिला हुन्छन्। घुल्दै जाँदा त्यो मित्रता त्यति धेरै जनसङ्ख्यामा पनि कसरी सम्भव जस्तो लाग्छ। त्यत्रो हार्दिकता गाउँमा मात्र होइन, ठूला ठूला सहरमा समेत देखिन्छन्। जताततै शारीरिक अभ्यासका सामग्री। चीनमा मानिसहरू फिटनेसका लागि निकै सचेत हुन्छन् देखिन्छन्। जताततै फिटनेसका सामग्री देखिन्छन्। पार्कदेखि घरसम्म यस्ता सामग्री देखिन्छन्। 10. जताततै मान्छे, जताततै भिड। चिनको जनसङ्ख्या विश्वकै सबैभन्दा बढी छ। यहाँ सडकदेखि रेल र बससम्म कोचाकोच मान्छे देख्न पाइन्छ। भित्री बाटोबाट चल्ने कारदेखि मुख्य सडक गुड्ने कारको पनि लाइन हुन्छ भने रेलका डिब्बा छिर्न मारामार नै गर्नुपर्छ।